श्रोताबिन नमस्कार। एक जिम्मेवार नागरिकको अर्को पोडकास्टमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म दिवस खनिया। अहिले बन्दाबन्दीको अवस्थामा घरमा बसिरहेको सन्दर्भमा मैले मेरो पोडकास्टको यात्रा सुरु गरेको छु, जुन तपाईँहरूलाई सर्वविदितै छ। अहिले विश्व कोरोना भाइरसबाट आक्रान्त बनिरहेको सन्दर्भमा यो पोडकास्ट रेकर्ड गर्दाको समयसम्म विश्वभरमा यस महामारीबाट 7,25,000 जना सङ्क्रमित भइसकेका छन् भने 34,000 जनाको मृत्यु भइसकेको छ। अहिले एउटा भाइरसले मानव जातिको अस्तित्व नै सङ्कटमा पारेको अवस्था छ। यस परिस्थितिलाई सामना गरिरहँदा हामी मानव जातिले बुझ्न यो जरुरी छ कि हामी यस प्रकृतिका मात्र एक सामान्य जीव हौँ। मान्छे प्रकृतिभन्दा बलियो हुन सक्दैन। कोरोना भाइरस प्रकृतिले मान्छेलाई दिएको एउटा चुनौती हो। प्रकृतिले चाहेमा मान्छेको अस्तित्व क्षणभरमा अन्त्य हुन सक्छ भन्ने प्रमाण पनि हो यो कोरोना कहर। आज विश्व बजार लकडाउन छ, सबै व्यस्त रहने सडक सुनसान छन्, मानिसहरू घरभित्र बन्दी जीवन बिताइरहेका छन्। विचार गरौँ त, कतै मानब निर्मित भौतिक कुराले प्रकृतिमाथि परेको बज्रपातको परकाष्ठ त होइन यो। अहिले समुद्रमा माछाहरू बढेका छन् अनि खोलानाला सफा भएका छन्। सानो जङ्गलमा निसासिएका जङ्गली जनावरहरू स्वतन्त्र घुम्न थालेका छन्। वायुमण्डलको चाप घट्ने क्रममा छ, आकाश सफा देखिएको छ। उद्योग र सवारी साधन नचल्दा विषादीमुक्त हावा लिन पाएर होला चराचुरुङ्गीहरू फुरुङ्ग रमाएका छन्। छोटो अवधिमा विज्ञानले गरेका चमत्कारहरू आज यो सङ्कटको अगाडि सबै विफल जस्तै भएका छन्। आशा गरौँ यो महामारीको अन्त्य छिटो होस्, तर त्यसपछि पनि हामी मानव जातिलाई प्रकृतिले सिकाएको र अलर्टको घण्टीले हामी सबैलाई सचेत रहन प्रेरित गरोस्। त्यही नै म यो पोडकास्ट मार्फत कामना गर्न चाहन्छु। आज पोडकास्टमा तपाईँहरूलाई प्रकृति र मानवको सम्बन्ध साथै हाम्रो चेत बारेमा दुईवटा कविताहरू तपाईँहरूलाई वाचन गर्न गइरहेको छु। पहिलो कविता रहेको छ कसम चाहे बोराको पाइन्ट लगाउन किन नपरोस्, जसको रचना गर्नुभएको छ दिवाकर सिग्देलले। कसम चाहे बोराको पाइन्ट लगाउन किन नपरोस्, तपाईँहरूलाई वाचन गरेर सुनाउन गइरहेको छु। कसम चाहे बोराको पाइन्ट लगाउन किन नपरोस्, त्यति बेलासम्म धैर्य राख्छु म, जति बेला मेरो मेहनत चरम चुलीमा पुगोस्। त्यस पश्चातको अमृत वर्षाले मेरो बोराको पाइन्ट मच्छिन्द्रनाथको भोटो जस्तै प्रसिद्ध होस्। कसम चाहे बोराको पाइन्ट लगाउन किन नपरोस्, त्यति बेलासम्म धैर्य राख्छु म, जति बेला मेरो मेहनत चरम चुलीमा पुगोस्। त्यस पश्चातको अमृत वर्षाले यो बोराको पाइन्ट मच्छिन्द्रनाथको भोटो जस्तै प्रसिद्ध होस्। मैले बाटोका भिखारीहरू हेरेँ, मैले बाटोका भिखारीहरू हेरेँ, प्रकृतिलाई सोधेँ के यिनीहरूका लागि फल फलेका थिएनन्? प्रकृतिले जवाफ दिइन्, प्रकृतिले जवाफ दिइन्, म सबैका लागि बराबर फलेँ, म सबैका लागि बराबर फलेँ, तिमी मानव नै हौ जसले यो अव्यवस्थित समाजको निर्माण गरिदियो। मैले बाटोका भिखारीहरू हेरेँ, प्रकृतिलाई सोधेँ के यिनीहरूका लागि फल फलेका थिएनन्? प्रकृतिले जवाफ दिइन्, म सबैका लागि बराबर फलेँ, तिमी मानव नै हौ जसले यो अव्यवस्थित समाजको निर्माण गरिदियो। कसम चाहे बोराको पाइन्ट लगाउन किन नपरोस्, त्यति बेलासम्म धैर्य राख्छु म, जति बेला कसैले भविष्यको चिन्ताले पैसा जम्मा गर्न नपरोस्। यस्तो सभ्य समाज होस्, बाँस घाँस कपास अनि स्वास्थ्य शिक्षा र रोजगारको राष्ट्र स्वयं जिम्मेवार बन्न सकोस्। मैले कतै यस्तो अनौठो भेटेँ, कोही कोही रातारात धनी भएको देखेँ, बिना मेहनत निष्फिक्री नोटका बिटा गन्दै गरेको देखेँ। मैले आफैलाई सोधेँ के यस्तो संयन्त्र बन्न सक्दैन जहाँ कागजी नोट होइन, फलानुले फलानुलाई यस कारणले यति पैसा दियो भनी डाटाबेस बनाइयोस्। कसम चाहे बोराको पाइन्ट लगाउन किन नपरोस्, त्यति बेलासम्म धैर्य राख्छु म, जति बेला यी घुस्या र कालो बजारीको नामो निशान मेटियोस्, पैसाको प्रष्ट डाइनामिक नेटवर्क र फ्लो देखियोस्। घरबारविहीन सुकुम्बासीको कथा बाँकी नै छ, घरबारविहीन सुकुम्बासीको कथा बाँकी नै छ, जग्गा दलालीको त पराकाष्ठ नै देखियो, के यस्तो संयन्त्र बन्न सक्दैन? जग्गा सबै राष्ट्रियकरण होस्, सबैलाई उचित क्षतिपूर्ति मिलोस्, आइन्दा जग्गा कसैको आफ्नो नहोस्, निश्चित समयका लागि राष्ट्रसँग भाडामा लिनु पर्योस्, देश भए सबै जग्गावाल, देशै नभए सबै सुकुम्बासी। कसम चाहे बोराको पाइन्ट लगाउन किन नपरोस्, त्यति बेलासम्म धैर्य राख्छु म, जति बेला जग्गा दलालको नामो निशान मेटियोस्, बस्तीभन्दा पहिला पूर्वाधारको निर्माण होस्, स्मार्ट सिटीमा सबैको बास होस्। कति जङ्गलहरू खेती गर्न मासिए, कति जडीबुटी लोप भए, के यस्तो योजना बन्न सक्दैन? अल्का टावरहरू बनाइयोस्, सहरका कुना काप्चामै भर्टिकल फार्मिङको विकास होस्, बाँकी सबै भूमि प्रकृतिलाई जिम्मा लगाइयोस्, सुन्दर शान्त र हराभरा नेपालका हिउँचुली हेर्न सबैको ताती लागोस्।
कसम चाहे बोराको पाइन्ट लगाउन किन नपरोस्, त्यति बेलासम्म धैर्य राख्छु म जति बेला हाम्रा लोप भएका जडीबुटी र जीवहरूका डिएनए फेरि बनाइयोस् र प्रकृतिका सन्तान उनैलाई जिम्मा लगाइयोस्। कसम चाहे बोराको पाइन्ट लगाउन किन नपरोस्, त्यति बेलासम्म धैर्य राख्छु म जति बेला हाम्रा लोप भएका जडीबुटी र जीवहरूका डिएनए फेरि बनाइयोस् र प्रकृतिका सन्तान उनैलाई जिम्मा लगाइयोस्। दिवाकर सिग्देलको कविता सङ्ग्रह बिन्दु र आकृतिबाट यो कविता मैले तपाईँहरूलाई वाचन गरेर सुनाएँ। अब रञ्जन मिश्रज्यूबाट रचित कविता हामीले चेत्ने हो कहिले अब वाचन गर्न गइरहेको छु। हामीले चेत्ने हो कहिले, जसलाई रचना गर्नुभएको छ रञ्जन कुमार मिश्रज्यूले। चीनबाट सुरु भयो सारा विश्व चहारिसक्यो, महामारी फैलिएर तीसौं हजार मारिसक्यो। चीनबाट सुरु भयो सारा विश्व चहारिसक्यो, महामारी फैलिएर तीसौं हजार मारिसक्यो। अमेरिका युरोप देशले हार मान्न थालिसके, लास छुन डराएर डोजर लगाई फालिसके। जहाज चढी नेपाल आयो दिनदिनै बढिरहेछ, कसलाई के नै थाहा छ र उसको नजिक को नै गाछ। जहाज चढी नेपाल आयो दिनदिनै बढिरहेछ, कसलाई के नै थाहा छ र उसको नजिक को नै गाछ। थाहा हुन्न आफैलाई आफ्नो जिउमा रोग पस्या, सर्दै जान्छ थाहै नपाई छोको खाको ठाउँ बस्या। फिक्री छैन आज यहाँ के होला र हामीलाई भन्छौँ, पत्तो पनि नपाउँदै रोग सार्ने माध्यम बन्छौँ। फिक्री छैन आज यहाँ के होला र हामीलाई भन्छौँ, पत्तो पनि नपाउँदै रोग सार्ने माध्यम बन्छौँ। लक्षण यसको देखिँदासम्म कसैलाई कतिलाई सारिसक्छौँ, लक्षण यसको देखिँदासम्म कतिलाई सारिसक्छौँ। के नै भएको छ र भन्दै धेरैलाई रोगी पार्छौँ, के नै भएको छ र भन्दै धेरैलाई रोगी पार्छौँ। चिया पसल खुलेकै छन्, भट्टीमा मान्छे रमेकै छन्, टोल टोलमा त्यस तासको खाल पहिले जस्तै जमेकै छन्। चिया पसल खुलेकै छन्, भट्टीमा मान्छे रमेकै छन्, टोल टोलमा तासको खाल पहिले जस्तै जमेकै छन्। गाउँका महिला जम्मा भई अरूको कुरा काटेकै छन्, रक्सी किन्न जाँदा पनि औषधि भन्ने ढाँटेकै छन्। खुल्न हुन्न कुनै पसल, जताततै भिडभाड छ, डर छैन रत्तिभर, मान्छेको तछाड मछाड छ। यत्तिका समय पाउँदा पनि हामीले चेत्ने हो कहिले, म त बिन्ती गर्छु सरकार कर्फ्यू लगाइदेऊ अहिले, महामारी रोक्न पनि कर्फ्यू लगाइदेऊ अहिले। यो कविता रञ्जन मिश्रज्यूले रचना गर्नुभएको थियो, जसलाई मैले वाचन गरेर सुनाएँ। तपाईँहरूले एक जिम्मेवार नागरिकको पोडकास्ट साउन्ड क्लाउड र युट्युबबाट सुन्न सक्नुहुनेछ। अर्को पोडकास्टमा फेरि भेटौँला। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, धन्यवाद।